भन्छ यो केटीलाई मैले पेट्रोल पम्पदेखि धकेल्दै लिएर आएको अरे, धकेल्दै लिएर आएको, यिनीहरूलाई केही पुगेको छैन, यिनीहरू यो के भन्छ रन्डीहरूलाई केही पुगेको छैन, बोका खोज्दै हिँडेको भनेर यसरी बोलेको छ हामी।
तपाईँलाई चाहिँ कसले भनेको त्यो शब्द चाहिँ कसले प्रयोग गरेको?
उहाँले देख्नुभएको अरे, उहाँले हामीलाई धकेल्दै लिएर आउनुभएको अरे त्यहाँबाट, त्यो पेट्रोल पम्पबाट धकेल्दै लिएर आएको यिनीहरूलाई, यिनीहरू अरे हामी बोका खोज्दै हिँडेको यस्तोसम्म भन्नुभएको छ हामीलाई।
कति बजेको घटना हो त्यो?
यसरी बोलेको छ हामीलाई। के भन्छ हामी के को लागि के यहाँ आएर हामी भन्नु यहाँको म्यादीहरूलाई कति कन्ट्रोल गर्न कतिसम्म उयो गरेर राखेको छ भनेर हामीलाई थाहा छ नि यहाँको म्यादीहरू कस्तो कस्तो छ भनेर। हामी के लज हो यहाँनिर, हामीलाई के भनेर होटलमा खाना खान्छ, यहाँ आएर लजमा सुत्छ अरे यस्तो भनेको छ। को लजमा सुतेको छ देखाउनु पर्छ हामीलाई।
बहिनी तपाईँले चाहिँ खास चाहिँ तपाईँलाई चाहिँ भएको चाहिँ के भन्नुहोस् त?
यसलाई अब यस्तो के भनेको क्या बोल्न
होइन, तपाईँले बोल्दा भयो, तपाईँलाई भएको चाहिँ के भन्नुहोस् त?
चाँडो गर्नुपर्छ क्या। कतिजना म्यादी कहाँ कहाँबाट आयो, कहाँ खाने कुरा हो, 3 बजे राति हुँदैन सानो गरेर कुटेको पनि छ अरे, कसलाई कसलाई थाहा छ।
हामीसँग दुर्व्यवहार गरेको सही साहब आइसक्नु भएको छ। उहाँले अब हामीलाई आफ्नो स्पष्टीकरण दिँदै हुनुहुन्छ। सुन्ने मात्र हो क्या, बिचमा उहाँले यो होइन यो मैले यो गरेको भने पनि उसले झुटै बोल्यो, सुन्नु, झुटै बोल्यो भने पनि हामी बिचमा बोल्नु भएन। पोइन्ट नोट गर्ने, हाम्रो पालो सुनिसकेपछि पालो आउँछ। पोइन्ट
कार्यालय 8:30 बजे म कार्यालय के 8 बजे आएँ। 8 बजी आएपछि मैले डिएसआरलाई पहिला जानकारी गराएँ, सर अब म्यादीको हकमा के गर्ने भनेर। उहाँले भन्नुभयो ठिकै छ, नजिकका मान्छे छ भने छोडिदिनुहोस्, ऊ छ भनेदेखि ब्यारेक सिस्टममा बस्छन्, खानासाना खान्छन् भने। कोर्ट मार्सललाई मैले चाहिँ खाना 6 भन्दा 6 सक्सेस बनाउन सक्छु भने। त्यसपछि गएर मेरो यहाँ त पुलिसै छैन, न म्यादी छ, म महिला ब्यारेकमा गएँ पहिला, 3जना कि 4जना बहिनीहरू सुतिरहेको थियो। ल तिमीहरू थकाइ लाग्ला सुत भने हुन्छ, खै अरू भन्दा खै कता गयो भने। अब कतिजना आयो कतिजना आएन, कोहलपुरमा कति थियो त्यो गिन्ती पनि भएन। त्यसपछि म मान्छे छैन, मान्छे पुलिस पनि छैन, अब त्यो कोर्टगार्डको ड्युटी पनि छैन, भएको छैन, या मेरो युनिटबाट कुनै गल्ती भयो भनेदेखि एक्सक्युज मी।
यतापट्टि अब एक्सक्युज माग्ने भइसके पछाडि रिटर्न गर्नु पर्छ भन्दै रिटर्न रूपमा लेखेर के गर्नु कुरा त सबै सुन्यो बुझ्यो, उहाँले गल्ती गरेको भनेर भन्नुभयो, सिद्धियो त।
प्रशासनसँग कहिले कारवाही गर्न सक्छ त्यति कुरा ख्याल गर्नु। एउटा लिमिट र सत्यमा गयो भने तपाईँको कारवाहीको पनि नियमहरू त्यो हामीलाई थाहा छ क्या, त्यो मजाले कसरी कारवाही हुन्छ। ल अब अहिलेसम्म।
यहाँको के उसले दुर्व्यवहार गर भनेदेखि हामीभन्दा माथिल्लो निकाय के हो त, तिमीलाई नियुक्ति गर्ने ठाउँ जिल्ला प्रहरी कार्यालय होइन, जिल्ला प्रहरी कार्यालय फलानाले चाहिँ यस्तो दुर्व्यवहार गर भनेर रिटर्न रूपमा दिने कारबाही।